मजा थियो एकजना आएर तर 1200-1300 त डलर कोही हानेको थियो नि, तर जम्मा धेरै नआउने रहेछ क्या, त्यत्रो हाने आउँछ र तामाङ।
खाइदिनु त, अघि खाइदिन्छ कि दिदी टिकटकले। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज होइन। सो म चाहिँ उठ्न चाहिँ अघि नै उठायो हो गाइज होइन, 6 बजे नै, 6 बजे त होइन, 6, 6:30 बजीतिर उठाएको थिएँ। तर म रुममै जेस मोबाइल चलाउँदै बसिरहेको थिएँ होइन। अनि भर्खर म बाहिर निस्केँ नि त, अनि दिदी पनि आइसक्नु भएको थियो। अनि दिदीको यहाँ फाइनल्ली गाइज है, दिदीको अब विथड्र गर्ने टाइम भइसकेको छ अमाउन्ट। चट्ट लगाएर पख्नु, म देखाउँछु हाम्रो दिदीको। सो गाइज होइन, ल यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले, दिदीको $104 भइसकेको छ गाइज। सो यो भनेको हाम्रो नेप्लिज रुपिज कति हुन्छ भन्दाखेरि एनपिआरमा तपाईँहरूले देख्न सक्नुहुन्छ दिदी 15,192 रुपियाँ। अब पो मजा आउँछ नि त झिक्दा पनि। ल ल बधाई छ दिदीलाई।
Thank you so much भाइ।
अब ल दिदीको अब चट्ट 15,000 झिक्ने हो गाइज होइन। अनि अब यो दिदीलाई निकाल्न हेल्प गर्नुपर्छ, त्यही हो। जे होस् भनौँ, म अस्ति नै दिदीले $50 झिक्छु भन्नुहुन्थ्यो। अब $50 त्यो 5-6 हजार निस्किन्थ्यो, 5-6 हजारमा त्यो न यता न उति भने जस्तो हुन्छ होइन। अब 15,000 झिक्दाखेरि त एटलिस्ट होइन जोस छ नि त भन्ने टाइपको हुन्छ भनेर हामीले नि दिदीले वेट गर्नु लगाएको थियौँ। यहाँ हेर्नु कि रोज डेको दिन मान्छे सुतेको यहाँ कति बज्यो हेर्नु ल, 9 बजेर 5 मिनट गएको छ होइन। त्यही पनि गाइस होइन, मैले पनि भर्खरै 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 यो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि नै ह्याप्पी रोज डे भने यत्तिकै नरम पारामा हामीले यस्तो यस्तो त खै किन वास्तै हुँदैन भने कि है माया, लाइक त्यो हुन्छ नि, त्यो कस्तो भन्दाखेरि चाहिँ रोज डेमा एउटा खर्च लाइक साथको साथ दिने खर्च गर्ने कि। हामीले भ्यालेन्टाइन डेको दिन चाहिँ हामीले कलर एक्सचेन्ज गेम चाहिँ खेल्न आँटेको छौँ कि, तर त्यो पनि हामीले चाहिने चाहिने चिज दिँदैछौँ क्या। लाइक खर्च त हो कि, तर हामीले चाहिने चाहिने चिज दिँदैछौँ होइन। नत्र भने यस्तो डेट सेट जाने चाहिँ त्यस्तो चाहिँ हाम्रो उसमा छैन। जब हामी अब सक्सेस भइसक्छौँ अनि मात्र हामी गइन्छ होइन बेबी। अहिले चाहिँ हामी खाना खाँदैछौँ कि गाइस होइन। दिँदाखेरि यहाँ अब ठ्याक्कै यो रुइहालेँ, ठ्याक्कै मैले भ्लग स्टार्ट गर्न आँटेको थिएँ। खास के भयो भन्दाखेरि हिजो चाहिँ हाम्रो दिदीले टिकटकको फर्स्ट विड्रल लिनुभयो क्या, नेपाली 15,000। अनि दिदी चाहिँ एकदम खुसी हुनुहुन्छ होइन, अनि दिपा पनि खुसी छ। अनि दिदीले चाहिँ अनि हिजो फर्स्ट आफ्नो टिकटकको विड्रलबाट चाहिँ होइन आज हाम्रो लागि मासु लिएर आउनु भएको छ सब्जीमा है, टक्क मासु लिएर आउनुभएको छ। मासु सँगसँगै सुन्तला स्याउहरू पनि लिएर आउनुभएको छ। अनि दिपा यही कुरामा खुसीले इमोसनल भएर यहाँ आँसु झारिसक्यो। दिदीले पनि हामीलाई धेरै माया गर्नुहुन्छ नि त गाइज होइन। लाइक कस्तो भन्दाखेरि दिदीले सक्ने जति गर्नुहुन्छ क्या, लाइक आफूले होइन अब जे होस् आफूसँग जे छ जे सक्नुहुन्छ त्यो चाहिँ दिदीले गर्नुहुन्छ।
कस्तो आज भरिएको देख्छु यो त भरिएको।
मैले पनि हिजो खाली खाली देखाएको थिएँ होइन, फेरि त्यति धेरै नोटिस भएन कि फेरि सायद भयो होला भन्ने टाइपको भयो मलाई फेरि होइन। तर दिदीले एक्ज्याक्टली ल्याउनु भएको भन्ने चाहिँ माइन्डमा चाहिँ आएन क्या फेरि मलाई।
फेरि कस्तो महँगो स्याउ ल्याउनु भएछ।
अँ महँगो हेर्नु न फेरि गाइज, महँगो स्याउ ल्याउनु भएको छ क्या दिदीले।
बल्ल बल्ल कमाउनु भएको थियो, किन यसरी खर्च गरेको त अनि दिदी?
अँ
कति हुन्छ थोरै।
अँ भए पनि यत्रो किन, मलाई थाहा नि यति किन कति हुन्छ एकचोटि।
स्याउहरू त महँगो पर्छ हो माया हो, त्यो पनि हेर न कति धेरै ल्याउनु भएको छ। ल thank you दिदी।
म धेरै महँगो भयो कि। धन्यवाद दिदी।
ल अब चाहिँ ओ गुड।
Thank you दिदी अनि कङ्ग्रेचुलेसन
ल गाइज, ल रेगाहरू चाहिँ मिस भयो दिदीको फर्स्ट विड्रलबाट।
अँ भाइहरू पनि झन् सम्झिएको थियो खै त अनि उहाँहरू।
के भन्नु अब चाहिँ
नानीलाई सुन्तला अरू खानुहुन्न अनि यही सुन्तलाहरू मजा।
आजकल त सुन्तला खायो कि पेट फुलफुल भयो जस्तो हुन्छ है। तिन चारवटा एकैचोटि खाइदिन्छु।
अँ नि होइन, थोरै धेरै खायो भने नि ऊ हुन्छ क्या,
उता जानु हो कुन क्यान
आज खासमा फोटोसुट गर्नुपर्ने थियो, अब म भ्याउँदैन।
भ्याउने भयो त।
ल गाइज, अब चाहिँ खाना खाएर गोदाम जानुपर्छ। चट्ट बवाल भएको छ गाइज, टक्क सुपको अचार टक्क लगाएर है।
के कपाल
कस्तो मिठो मासु भयो।
है मिठो भएको छ कि सुपको साग के
या।
सुपको अचार भन्छ।
दिदी अचार चाहिँ
ए साँच्चै मुलाको के खानुहुन्छ?
मुलाकै ल्याउनु।
मुलाको
बिहान बिहानै आएर यस्तो मिठो बनाउनु भएछ दिदीले।
हालेर खाने हाल्नु।
कस्तो खुसी लाग्ने कि माया हाम्रोबाट मात्रै हुन्छ नि, जोसँग पनि एकतर्फी मात्रै हुन्छ नि त।
हुन्छ। अनि हुँदाखेरि
अनि यो दुईतर्फी हुँदाखेरि मलाई लास्ट, मलाई सानो चिजले पनि कस्तो खुसी मिल्छ क्या त्यो दुईतर्फी हुँदाखेरि कि।
I feel it माया। यस्तो छ क्या, दिपाको लाइफमा चाहिँ धेरै कुरा लाइक वान वे मात्र भइरहेको हुन्छ नि त। अनि लाइक कसैकोबाट चाहिँ दुईतर्फी माया पायो भने चाहिँ ऊ एकदम इमोसनल भइहाल्छ क्या।
एकतर्फी
लिने अम्म
कस्तो सानो कुरा मात्रै दुईतर्फी भयो भने पनि मलाई त्यति खुसी मिल्छ क्या।
दिदी माया दिनु लाइक जेसुकै होस् क्या, चाहे त्यो सानो कुरा होस् जेसुकै होस् होइन। अब दिदीले अस्ति बर्थडेमा पनि लाइक अनएक्सपेक्टेडली लाइक गिफ्ट लिएर आउनु भएको थियो नि त, अनि हामीले त सोचेको थिएनौँ नि त। अनि दिपा त्यति बेला पनि इमोसनल भएको थियो।
अब त दिदी मलाई घरको एउटा परिवार जस्तो लाग्छ कि दिदी पनि हुनु भएन भने कस्तो सुनसान फिल हुन्छ क्या मलाई, त्यस्तो भइसक्यो कि अब।
दिदीलाई दिदी भिजिसक्नु भएको छ नि त, लाइक हामीले के खान्छौँ कतिको हुन्छ भनेर थाहा भइसक्नु भएको छ नि त दिदीले होइन। थुप्रो भइसक्यो नि है दिदी,
कस्तो राम्रो राम्रो सुन्तला लिएर आउनु
फर्स्टबाट देखेँ अनि
ल्याए।
नानीलाई मनपर्छ नि त। अस्ति पनि उहाँ तलसम्म तर त्यतिखेर त राम्रो थिएन क्या।
त्यत्रो मलाई खान मन लाग्यो भनेको दिदी कति बेरसम्म हिँडेर गएर तल गएर ल्याइदिनु भएको सुन्तला ऊ पर
कहाँ अस्ति? ए
ऊ तल त्यो उसमा ठ्याक्कै बिरामी चोक अलिकति माथिबाट यहाँबाट सर्टकट निस्किन्छ नि त।
माताजी।
नानीले हामी अस्ति पनि चटपटी खान गयौँ नि, भाइहरू उता जानुभएको हो, त्यही बाटो गयौँ।
अहिले चाहिँ हामी गोदाममा आएको छौँ। अनि आज चाहिँ कान्छी सालीको पालो गोदाममा आउनु पर्ने। चट्ट लगाएर खाना खायो नि तिमीले? खाना खाएर आएको? ल ठिक छ त्यसो भए।
यो यति यस्तो
अनि आज चाहिँ हामी दुई भाइ साली अनि यता दिदी है त।
भिडियो जस्तै चाहिन्छ कि तर सेम नै छ कलरहरू।
खाना खायो अम्मा? छैन, गएर खानुपर्छ है।
के एकैछिन एकचोटि कसरी खान्छौ हेर्नु पर्यो क्या मलाई।
अब भाइलाई खोज्न लगाइदिने।
आऊ
यहाँ एउटा प्लान बिग्रेर यहाँ टेन्सन हुन लागिसक्यो मलाई।
किन त्यस्तो नभन न, कस्तो राम्रो माटो है
म घरतिर त खन्दैन हौ माया,
गाइस। त्यहाँ खनेको होइन, त्यहाँ ल्यात्थ ल्यात्थ छ, अनि फेरि हामीले यहाँ सारेको खनेको, हिजो खनेको थियौँ।
म यस्तो काम गर्न कहिले सक्दैन क्या माया,
खने हेर न, अनि सक्छ कि सक्दैन दिदी। एक्सक्युज मी, छोड्नु त।
घरतिर पनि होइन। हेर त माया लुगा
आमा लुगा फोहोर भयो त,
घरतिर पनि म गर्दैन कि माया यस्तो।
गर्नु पर्यो अब अहिले।
आउँदैन त रहेछ, अझै गएर खोज्नुपर्छ।
होइन साँच्चै आउँदैन,
अनि अब यस्तो मलाई गर्न रहर लाग्दैन कि माया।
रहर लाग्दैन रे आमा। रहर हो र मान्छेहरूको त कतिको त बाध्यता हुन्छ नि भाइ।
मेरो बाध्यता कहाँ हो त नि यो?
अहिले पखै पख। ल हेर्नु है, खनेको भित्रीले यही हो, उल्टे माटोले तान्छ। मलाई म खनिदिन्छु हौ बरु। लु गर्नु त दिदी, बरु यतिको त म खनिदिन्छु यार। ल
ए म सक्दैन कि गर्न माया यस्तो यस्तो।
यो काँटा लगेको हेर्नु त।
मेलाले खोज्नु पर्यो।
घर मम्मी ड्याडीलाई पनि सोध्नु, म सक्दैन कि। बाबु त्यहाँ हेर्दैछ। यो खेत कसको, बाबुहरूको हो?
होइन अरे, होइन, जसको भए नि गता हुन्छ अरे कि।
अनि कसको हो त? ए हो र?
त्यही भएर हामीले घरमै अर्ग्यानिक सब्जी तिमीहरूलाई अर्ग्यानिक तरकारी।
यसो आज यो खनिसक्यो भने नि अनि भोलि गाईको मल ल्याएर अनि ऊ बेर्न लिएर आउनु पर्यो, अनि रोपिहालिदिनु पर्यो क्या नानी।
गाईको मल चाहिँ लिन पठाउनु नि त, अब नखन्ने यिनीहरू नसक्ने।
हेर हेर केटो मस्तले सुतेको गाइस। आज चाहिँ हामी दिपा र म एउटा सानो मिटिङमा गएको थियौँ कि, भर्खर आउँदैछौँ भने यस्तो चिसो भइरहेको छ भने नि। ओ my God, अनि दिदीलाई यहाँ हिटर सिटर बालेर तातो बनाउनु भनेको थियौँ, त्यो तातो भइरहेको छ रुम चाहिँ। म चाहिँ अहिले मुखसुख धोएर फ्रेस भएको छु गाइज होइन। अनि ठ्याक्क भ्लग स्टार्ट गर्नु यहाँ आएछ।
के त प्यार बाँकी छ?
खै गाइज मेरो त यस्तो टाउको दुखिरहेको छ, यस्तो चिसो भइरहेको छ नि गाइज होइन। अनि यो अस्ति अम्मुले दिएको ज्याकेट गाइज होइन, ट्याक्क दराज खोलेको नि मैले त यही लगाइदियो भने यस्तो चिसो भइरहेको छ यार। ओ my God. छु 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 छु। गाइज रेगाको जोस चाहिँ हो यार। हिजो हस्पिटल यिनीहरू गएको थिएँ होइन,
मेरो त यति भोक लागिरहेको छ
रातभरि सुत्न पाएको छैन, त्यही पनि यहाँ आएर मासु पकाएर आएको छ कि जोस चाहिँ हो यार यसको।
म पकाइदिउँ।
म त पकाउनुहुन्छ? पकाउनु न त, मेरो त यति ढाड दुखिरहेको छ नि मा, सुत्न पनि पाएन म त, सुत्दिन्छु
हो
अनि भाउजूलाई एकचोटि भन्दैन अनि ल।
के दुःख दिनु होइन के होइन,
नाइ म त खानेकुरामा त म त के दुःख दिनु भनेर नि म त।
देख्यो त कति माया गर्छन् मेरा देवरहरूले। एउटा तिमी छौ नगर्ने भनेर भन, हेर त कानभरि साबुनको गा।
यतिकै बनाइदिनु न, यतिकै बनाउनु न।
नै त्यो कालो हुन्छ कि म पखाल्छु खाऊ।
अहिले चाहिँ लसुन ठोक्दैछु अनि रेगाले अनि दिपाले मासु बनाइदिन्छु भनेर भन्यो। आज बिहान फेरि दिदीले खुवाउनु भएको थियो नि त, हिजो दिदीको $100 हामीले झिक्दा थियौँ नि त, त्यही भएर। अनि रेगा पनि अब उता अब त्यस्तै त हो नि, हस्पिटलमा मिठो खानु नपाएर होला, उसलाई नि मासु खानु मन लागेको रहेछ। बिहानको बसमा चाहिँ बजेको थियो, म त विष्णु नि आउँछ होला भनेर मैले त्यस्तो केही भनिनँ। अनि केटोले मासु लिएर आयो। अब फेरि खानुपर्छ अब एकछिनमा। ज्याकेट चाहिँ हाम्रो अम्मीले किनिदिएको ज्याकेट हो है गाइस, तपाईँहरूले देख्नुभएको थियो होला। अनि यता मेरो मायाले यहाँ चिकन बनाउँदैछ।
ल गाइस, हामी चाहिँ होइन टक्क खाना खान लाग्यौँ अब।
रेगा देखाइदियो, रेगा देखेकै छैन।
रेगाको चाहिँ यहाँ निन्द्रा नपुगेर आँखा चाहिँ कस्तो अरिदो अरिदो देखिरहेछ है।
सुत्दिनु म त खाना खाएर।
ल के मसाला।
अझ खाना खाँदैछौँ गाइस, त्यही हो।
कस्तो मलाई हेरेको।
खाने हो। सो अल राइट गाइज, अहिले चाहिँ 9 बजिसकेको छ होइन। अनि आज टाउको एकदम धेरै दुखिरहेको छ गाइज होइन, कुरै छोडिदिनु। ओ my God, अब चाहिँ म भिडियो एडिट गर्छु। अनि त्यो ल अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care.